आउनुहोस्, म तपाईँहरूलाई आज रङ्गी चङ्गी माछा देखाउन गइरहेको छु। यो माछा चाहिँ मेरो घरमै मेरो कान्छा भाइले पाल्नुभएको सानो पोखरीमा र एकदमै कस्तो गजबको माछा छ क्या, रङ्गी चङ्गी माछा छ। सानो सानो तर नि यसको कलरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट छ र यस्तो मन आनन्द हुन्छ यो माछालाई हेर्दाखेरि। र मलाई चाहिँ आज एकदमै सन्चो छैन, टाउको दुखेर एकदम धेरैभन्दा धेरै, दबाई खाएर पनि ठिक भएन। अनि अहिले चाहिँ म अब माछा हेर्न लागेँ। माछा हेर्दै गर्दाखेरि यो माछाहरू रङ्गी चङ्गीको देख्दा यो माछाको पखेटा छ, हेर्नुहोस् त कति कलर छ यसमा, छुट्टै आनन्द भएको छ। कता कता टाउको दुखेको पनि कता कता भुलेको जस्तो महसुस भएको छ मलाई। र आउनुहोस्, म अझै माछाहरू देखाउँछु। यो चाहिँ मेरो कान्छा भाइले पाल्नुभएको घरैमा, घरको माथिल्लोपट्टि सानो पोखरी छ। अनि मेरो भाइ चाहिँ एकदम माछा प्रेमी छ र उसले चाहिँ माछाहरू एकदम धेरैभन्दा धेरै चाहिँ लिएर पाल्ने गर्छ। यिनीहरू सबै यो किनेको माछा हो भनेदेखि अरू चाहिँ खोलाबाट ल्याएको माछाहरू पनि छ। अनि कस्तो रङ्गी चङ्गी माछा छ कि एकदम गजबको छ। अनि र यिनीहरूलाई चाहिँ अब अक्सिजनको लागि यो पातहरू अनि यो प्लान्टहरू पनि चाहिँदो रहेछ। अनि यसको खानेकुराहरू चारोहरू पनि फाल्टै हुन्छ है। मलाई त यति धेरै थाहा छैन यो माछालाई के के खानेकुरा दिनुपर्छ कस्तो भन्ने कुरा चाहिँ, तर कान्छा भाइलाई चाहिँ सबै थाहा छ। उसले सबै होइन यसको कुन कुन अब प्लान्टहरूले अक्सिजन दिन्छ अनि कुन पातहरूले अक्सिजन दिन्छ भनेर चाहिँ उसले सबै केयर गर्छ। उसको एकदम ठुलो काम अहिले भने चाहिँ बिहान उठ्छ अनि यही माछालाई अनि दिउँसो खाना खाएपछि फेरि माछालाई 3 टाइम चारो दिनु पर्दो रहेछ यो माछालाई चाहिँ। अनि कस्तो मजाको छ क्या, पहिला पहिला चाहिँ एकदमै यो त हुँदैन होला भन्थेँ म क्या, किनभनेदेखि अब यसलाई त अक्सिजन चाहिन्छ अनि अक्सिजन नभए त बाँच्दैन होला भनेको, तर नि बाँच्दो रहेछ। अनि एउटा माछा चाहिँ क्या त्यो अघि फर्स्टमा देखाएँ नि मैले, त्यो माछाको चाहिँ बच्चा पनि अहिले निकालिसकेको छ कि थुप्रो बच्चा छ। अनि त्यो चाहिँ भाले हो, अनि त्यसले चाहिँ बच्चा खान्छ अरे। अनि उसले सारिसक्यो अर्को पोखरीमा, पोखरीभन्दा पनि सानो छ अनि डबरको पनि बनाएको छ होइन त्यो राख्ने ठाउँ। अनि यो प्लान्टहरू चाहिँ सबै उताबाट खोलाबाट ल्याएको, खोइ कुन कुन खोलाबाट ल्याएको। अनि यो के अरे, के भन्छ, यो प्लान्ट चाहिँ यस्तो छ क्या, यो कस्तो राम्रो छ। अनि यो कमलको प्लान्ट चाहिँ मैले नै लिएको, एकदम झ्याम्मै भएछ, तर नि फुल्छ होला भनेको त नफुल्दो रहेछ। यो माछाको चाहिँ अहिले बच्चा निकालेको छ कि यो छ नि अहिले अलिअलि देखिएको छ। यो चाहिँ भाले हो, केटा रहेछ। अनि बच्चा निकालिसकेको छ। यसले चाहिँ अब पोथीले अन्डा पारिसकेपछि चाहिँ भालेले रुङ्दो रहेछ कि बच्चा ननिक्लिसम्म चाहिँ। अनि निस्किसकेपछि चाहिँ त्यसलाई हटाइहाल्नुपर्ने रहेछ, न त्यसले खान्छ अरे। यो माछा चाहिँ फेरि खोलाको माछा है, यो चाहिँ खोलाबाट ल्याएको भाइले। अनि यो पनि थुप्रो छ, तर नि खासै ठुलो चाहिँ हुँदैन, तर एकदम धेरैभन्दा धेरै छ। अनि माछा प्रेमी हो नि त मेरो भाइ चाहिँ। हेर्नुहोस् त यो सबै यो खोला त्यो पोखरीबाट ल्याएको यो प्लान्टहरू अक्सिजन यसले चाहिँ दिँदो रहेछ। अनि माछालाई एकदम खेल्न अनि लुक्न मजा आउँदो रहेछ। अनि यहाँ चाहिँ चिसो हुन्छ। यो शङ्खे पनि छ, यो शङ्खे चाहिँ खान ल्याएको थिएँ मैले पहिला झुम्काबाट। अनि यो शङ्खे चाहिँ फेरि किनेको शङ्खे हो। अनि यो माछा हेर्नुहोस् त, सेतो माछा कस्तो गजबको छ है एकदमै। ओहो, यसको पुच्छर हेर्नुहोस् त, यो चाहिँ पोथी हो, यसले चाहिँ बच्चा पारेको, यस्तै निस्किँदो रहेछ बच्चाहरू। पछि म ठुलो भएपछि पनि देखाउँछु है कति हुँदो रहेछ। अनि फेरि पोथीले त खाइहाल्छ अरे, अनि त्यही भएर अन्डै अनि पोथीलाई चाहिँ सार्नुपर्ने रहेछ पहिल्यै। अनि भालेले चाहिँ बच्चा निस्केपछि बच्चा खान्छ अरे, त्यही भएर चाहिँ बच्चा खान्छ भनेर चाहिँ अब बच्चा निस्किन थाल्यो, सारिसकेको छ उसले भाइले अर्को सानो पोखरीमा। अनि आज एकदम मलाई एकदम धेरैभन्दा धेरै टाउको दुखेर दबाई खाँदा पनि सन्चो नभएर अनि अहिले उठेर चाहिँ यो माछा हेर्दै बसेको। अनि चाहिँ अहिले अलिक कम भयो जस्तो भएछ। अनि चिया पिएँ, चिया पिएपछि चाहिँ अलिकति कम हुन्छ मलाई चाहिँ क्या, टाउको बेसी दुखेपछि अब दबाई खाँदा पनि निको नभएपछि चाहिँ चिया खानुपर्छ, अलिक ठिक हुन्छ। अहिले चिया पनि पकाएर खाइसकेँ। अहिले चाहिँ बेलुकाको समय छ है, 5 बजिसकेको छ। र पनि के गर्ने अब, जे गर्दा जसो गर्दा आफ्नो ज्यानलाई अलिकति शान्त हुन्छ भनेदेखि अब चिया त अब मलाई एकदमै, फेरि दुध चियाले चाहिँ मलाई एकदमै के ग्यास्ट्रिक बनाउँछ। तर तापनि के गर्नु, अब अलिक शान्त हुन्छ, टाउको दुख्नु भने त खानै पर्छ। त्यो भएको हुनाले गर्दा चिया पिउँदै अनि यो माछाहरू हेर्दै, माछासँग गफ गर्दै यसरी चाहिँ आजको दिनहरू मेरो बितिरहेको छ। आज चाहिँ मिति 2082 साल, ए सरी, 2083 साल 1 महिना आज 7 गतेको दिन। 82 साल 82 साल भन्ने बानी भएर अहिले पनि 82 नै मुखमा चाहिँ जिब्रोमा चाहिँ आउँदो रहेछ कि, तर 83 साल हो होइन। सो र यसरी चाहिँ माछाहरू पाल्न सकिँदो रहेछ। यो चाहिँ अलिकति अब यो खासै ठुलो चाहिँ हुँदैन, सानो सानै हुन्छ र पनि अब आँखाको लागि चाहिँ एकदमै राम्रो क्या। अनि माछाहरू पाल्नु अरे अलिकति राम्रो हुन्छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ। माछा चराचुरुङ्गी अनि बोट बिरुवाहरू रोप्नु अरे, फुलहरू होइन रोप्नु अरे, अनि राम्रो हुन्छ अरे कि त्यसले चाहिँ छुट्टै अब अक्सिजन दिने, अनि छुट्टै त्यसले चाहिँ के भन्छ त्यो मेडिसिन पनि हुन्छ अरे क्या, दबाई पनि। कतै टेन्सन भएकोलाई चाहिँ अब यो फुलहरू हेर्नु, प्लान्टहरू हेर्नु, माछाहरू हेर्नु, चराचुरुङ्गी हेर्नु, कुखुरा सुँगुर हेर्नु, त्यसले चाहिँ अलिकति त्यो हाम्रो दिमागलाई फ्रेस गराउँछ। र हामीले धेरै सोचिरहेका छौँ भनेदेखि त्यो टेन्सनबाट पनि एकछिनको लागि चाहिँ हामीलाई मुक्त हुन्छ। त्यही भएर विशेष गरी चाहिँ यसरी पाल्नु पर्दो रहेछ। अनि मेरो भाइले चाहिँ यो रङ्गीचङ्गी माछाहरू अहिले पालेको छ यसरी। अहिले त थुप्रै छ। जस समथिङ यो रङ्गीचङ्गी माछा चाहिँ कति 15-20वटा होला। अनि त्यो खोलाको माछा त समथिङ 50-60वटा 100वटै छ होला। आमामा कति छ त्यो चाहिँ खोलाको चाहिँ त्यो के भन्छ त्यो हिले माछा जस्तोहरू, त्यो रहर मात्रै हो, अब खानुको लागि चाहिँ होइन, एकदम रहरको लागि, सोखको लागि, अनि आफ्नो इच्छा चाहना पुरा गर्ने हो होइन। आफूलाई जे जे मनपर्छ होइन, आफ्नो इच्छा जे छ त्यो चाहिँ अब यसरी पनि सानो सानो पोखरीमा पनि पालेर होइन, एउटा बोतलमा भए पनि पालेर चाहिँ पुरा गर्न सकिँदो रहेछ। मनबाट चाह्यो भने चाहिँ हुँदो रहेछ। अनि यसरी चाहिँ भइरहेको छ। आज चाहिँ मैले माछाकै भिडियो बनाइरहेको छु। यो चाहिँ एकदमै राम्रो खालको है, एकदमै यति मन परेको मलाई। योभन्दा अरू पहिलाको लटमा झन् अझै कस्तो दामी खालको ल्याएको थियो कि माछा भाइले, कहाँ कहाँबाट पाउँछ मलाई चाहिँ थाहा हुँदैन होइन। उसले सानो सानो किनेर ल्याउँछ अनि ठुल्ठुलो हुन्छ क्या। अब यो अझै बढ्छ, यो भाले त अब यत्रै होला यो चाहिँ होइन, अब योभन्दा ठुलो चाहिँ हुँदैन होला। अनि यो अरू घुम्दै गरेकोहरू चाहिँ ठुल्ठुलो हुन्छ अलिक। यो सेतो, पहेँलो, रातो, निलो, हरियो रङ्गी चङ्गी छ यहाँ त कति थरीको छ हौ। ओ my God, जस माछा हेर्नु मन भयो भने चाहिँ टाढा जानु पर्दैन। ल तपाईँहरू पनि यसरी पाल्नु सक्नुहुनेछ है। र विशेष गरी यो प्लान्ट चाहिँ यो मैले लिएको थिएँ उताबाट, हामी के भन्छ तलबाट चाहिँ लिएको थिएँ। अनि कमलको ठुल्ठुलो हुन्छ होला, ठुलो फुलेको थियो नि त त्यहाँ, अनि ठुलो फुल्छ होला भनेको, तर सानो सानो फुल फुल्दो रहेछ। हिजो फुलिरहेको थियो, अचम्म लाग्यो क्या, यो कुन खालको चाहिँ यो प्लान्ट हो, छक्क परेँ। सो हेर्नुहोस् त यिनीहरूको खेल, यिनीहरूलाई चाहिँ एकदमै यस्तो सानो सानो प्लान्टहरू चाहिँ चाहिन्छ एकदमै। ओहो, यो पोथी यसले पाउनु आँटेछ बच्चा एकदमै। यो चाहिँ भालेभन्दा पोथीहरू बढी छ, कस्तो सेतो है, कस्तो राम्रो। अनि हेर्नु त पखेटा त्यहाँ खेलाएको पानी, ओ my God. ल यस्तै छ। अनि यो यिनीहरूलाई अब चिसोको लागि चाहिँ तल चाहिँ मजाले त्यो बालुवा बिछाउनुपर्छ कि, एकदम धेरै राख्नुपर्छ। अनि त्यो चिसो आइरहेको छ, अनि त्यसले गर्दाखेरि चाहिँ यसरी बाहिरै पनि बिना अक्सिजन होइन, त्यो अब बिजुलीको अक्सिजनभन्दा पनि यो अर्ग्यानिक अक्सिजनबाटै राम्रो हुँदो रहेछ है।
यसरी चाहिँ चिसो भइरहेको रहेछ नि त। यो रातो माछा हेर्नुहोस् त, यसको आँखा, यसको मुख, ओ my God, यस्तो दामी छ कि। ओहो, ल यिनीहरू चाहिँ पानी खाएर अनि चारो यसको खोइ के के थरीको चारो हुन्छ, एकदम मजाले बनाएर दिन्छ भाइले चाहिँ। ल हेर्नुहोस् त यसको आँखा, ओहो बबाल छ। बढी चाहिँ रातो छ, त्यो रातो भन्दा पनि पहेँलो पनि दुई तिनवटा छ होइन, रातो पनि दुई तिनवटा छ, अनि हरियो अनि निलो खै के कलरको छ। यो रातोहरू चाहिँ मजाले अलिकति धेरै चकचक गर्दैन, त्यो अरू पहेँलोहरू चाहिँ अरू कलरकोहरू चाहिँ एकदम चकचक गर्छ। अनि त्यो झन् भाले त, त्यो रङ्गी चङ्गीको भाले त त्यो त देखै पर्दैन। यो चाहिँ पहेँलो शङ्खे हो, अनि यो चाहिँ एकदम महँगै पर्छ, मैले थोरै मात्र देखाएको छु। अनि यो चाहिँ यो सानो सानो यो घुम्दै गरेकोहरू चाहिँ हिँड्दै गरेको चाहिँ यो चाहिँ माछाको बच्चा, त्यही अघि त्यो भाले थियो नि रङ्गी चङ्गीको, त्यसको बच्चा हो। त्यो सेतो सेतो थोप्ला थोप्ला देखिरहेछ नि यिनीहरू चाहिँ यो हिँड्दै गरेको सानो सानो उफ्रिँदै झऱ्यो नि तल, यिनीहरू चाहिँ यो माछाको बच्चा, त्यही रङ्गी चङ्गी अघि भाले थियो नि त्यसको बच्चा हो। अब यो ठुलो भएपछि म देखाउँछु कतिवटा बाँध्दो रहेछ होइन। यसलाई अब खान्छ यो बच्चालाई भनेर भालेलाई चाहिँ छुट्याइसकेको छ। हिजोसम्म चाहिँ यहीँ यसलाई राखेको थियो भालेलाई, अनि किनभने अब भालेले चाहिँ बच्चा निस्किन्जेल चाहिँ पर्खिँदो रहेछ, ओथरामा यो बस्दो रहेछ, पोथीले भने चाहिँ बच्चा अन्डा पार्ने अनि छोडिदिने अनि रहेछ। अनि भालेले चाहिँ पर्खिराख्दो रहेछ, बच्चा निस्केपछि चाहिँ भाले चुदुर बुदुर गर्नु थाल्दो रहेछ। अब माछा खाँदो रहेछ नि त बच्चा, आफूले फेरि खाँदो रहेछ। त्यो भएको हुनाले गर्दाखेरि भाइले भालेलाई चाहिँ यसको बाउलाई चाहिँ भनौँ न छुट्याइदिइसकेको छ, अर्को ठाउँमा सारिदिइसकेको छ। अनि यहाँ चाहिँ यिनीहरू हुर्किँदैछ, भर्खर अन्डाबाट निस्किँदैछ, यसरी अन्डासँगै हिँडिरहेको छ। अनि यो तलको चाहिँ यो पहेँलो चाहिँ शङ्खे हो, पहेँलो खालको शङ्खे महँगो पर्दो रहेछ। कस्तो राम्रो छ एकदम, त्यो पनि हिँडिरहेको छ, दुइटा छ। अनि अरू यता के छ, यता के छ, यहाँ चाहिँ यहाँ पनि त्यसको अन्डाको बच्चा हो। यता छ कि छैन, यता रहेनछ। यिनीहरू फेरि एक ठाउँमै हुँदो रहेछ क्या। यहाँ रहेछ, ऊ यहाँ यो सेतो थोप्ला, त्यो यो चाहिँ हो। सानो सानो छन्, ऊ दगुरेर फालाने एकदमै, अहिले त एकदमै सानो छ नि त। भर्खर हिजो अस्तिको दिन निस्केको, आज 2 दिन भयो। अनि कोही कोही त भर्खर निस्किँदैछ, कोही कोही त यसरी अन्डासँगै हिँडिरहेको छ। ल यस्तै छ है आजको मेरो भिडियो।